मेरो ड्याडीको सेकेन्ड इयर एमबिबिएसमा हुँदाखेरि चाहिँ एक्सिडेन्ट भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ मैले त्यहाँ न्युरो सर्जिकल हस्पिटलमा चाहिँ उहाँलाई भर्ना गरेर राखियो, अपरेसनहरू भयो, 3 महिना जसो त्यहाँनिर उपचार भयो। इन्फेक्सनहरू भइसकेपछि उहाँलाई चाहिँ दिल्ली लग्यो। अब त्यो दौरानमा चाहिँ एमबिबिएस पढिराखे पनि सेकेन्ड इयर एमबिबिएसमा मैले त्यो तपाईँको के भइरहेछ भनेर प्रोसेसै गर्न पाइनँ। अनि त्यसपछि उहाँको 3 मन्थ्सपछि चाहिँ इन्फेक्सनहरू भयो, धेरै कुराहरू भयो। त्यसपछि उहाँको देहान्त भइसकेपछि चाहिँ अब त्यो कन्डिसनमा 3 इयर्स ब्याक आफूले सोच्दाखेरि चाहिँ 3 मन्थ जस्तो आफूले बिताउँदाखेरिको त्यो दुःखहरू सम्झ्यो। अनि त्यो सम्झिँदाखेरि चाहिँ ल एमबिबिएस त पढ्यो, तर अब यो कुरामा केही थाहा भएन भने चाहिँ मैले चाहिँ यही पढ्छु, अब यो बाहेक केही पढ्दिनँ, किनभने आफूले जिन्दगीमा एकजनाको मात्रै लाइफ चेन्ज गर्न सकेँ भने चाहिँ मैले एटलिस्ट त्यो पोर्सनबाट चाहिँ अलिकति पनि आफूलाई मन शान्त हुन्छ भन्ने आधारमा चाहिँ आफूले बुझ्नको लागि भए पनि यही सब्जेक्ट बाहेक केही पढ्दिनँ जिन्दगीमा भनेर चाहिँ मैले सर्जरी पनि त्यही कारणले न्युरो सर्जरी पढेको।